नमस्कार दर्शकवृन्द, म दिलीप राई। म यति बेला हङकङ स्थित रहेको यमताई कम्युनिटी हलमा आइपुगेको छु। सेमिफुङ यो लिम्बू भाषामा भनिए तापनि यसको नेपालीमा सेमिफुङ भन्नुको अर्थ फुलको उज्यालो, जुन चाहिँ एक आदिवासी लिम्बू सांस्कृतिक कथा, प्रेम कथामा निर्माण गरिएको चलचित्र सेमिफुङ, जहाँ चाहिँ एक प्रेमी र प्रेमिका बिचको प्रेम सम्बन्धलाई जोडेर जुन आफ्नो कल्चरलाई समेटेर बनाइएको एउटा चलचित्र सेमिफुङ चलचित्र हङकङमा अहिले चलिरहेको अवस्था छ। जुन चलचित्र उपनिवेशकाल र आधुनिक शक्तिहरूको प्रभावसँगै प्रवेश गरेका विभिन्न धार्मिक हस्तक्षेप र परम्परागत जीवनशैलीमा आएको विचलनले एक युवा लिम्बू जोडीको सम्बन्धमा कसरी गहिरो असर पर्छ भन्ने कुराहरूलाई यहाँ चित्रण गरिएको यो चलचित्रले देखाउन खोजेको छ। आफ्नो मौलिक संस्कृति, पहिचान तथा परम्परालाई जोगाइराख्नको लागि भए पनि विभिन्न समयमा लिम्बू संस्कृतिमा, लिम्बू भाषामा ती चलचित्रहरू बन्दै आइरहेका छन्। सोही चलचित्र पूर्वका जिल्लाहरू इलामको माङसेबुङ, माङमालुङ, झापा लगायतका विभिन्न ठाउँहरूमा चाहिँ सोही चलचित्रको छायाङ्कन गरिएको छ भने यो कथा केवल दुई व्यक्तिको प्रेम कथा मात्रै नभएर आफ्नो भाषा, संस्कृति र विश्वास र अस्तित्व जोगाइराख्नको लागि पनि यो सङ्घर्ष गर्नुभएको छ सेमिफुङ टिमहरू र त्यहाँका कलाकारहरूले। यस चलचित्रमा अभिनय गर्नुभएका कलाकारहरूसँग बुझ्नेछौँ सेमिफुङको विषयमा। यसै क्रममा हामीसँग हुनुहुन्छ यस चलचित्र सेमिफुङका कलाकारहरू हुनुहुन्छ, उहाँसँग हामी यस चलचित्रको विषयमा हामी कुरा गर्नेछौँ। सबैलाई एकमुष्टमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हस्, thank you.
दर्शकहरूको एकदमै घुइँचो भिड पनि हामीले देखिरहेका छौँ। पक्कै पनि चलचित्र राम्रो नै भएर नै यत्रो दर्शकहरू आउनु भएको होला। अब हाम्रो समाजसेवी त्रिभुवन लुङफुङवा दाईसँगै पहिला जोडिन मन लाग्यो। वास्तवमा यो सेमिफुङ चलचित्र चाहिँ कस्तो चलचित्र हो?
यो सेमिफुङ चलचित्र एउटा नेपाली समाजलाई ठुलो शिक्षा दिएको छ। हाम्रो नेपालमा विभिन्न जात धर्मबाट चाहिँ जोडीहरू भन्नाले युवा युवतीहरू होइन, बिहा गर्नेको लागि उनीहरू मुखैमा पुगेको हुन्छन्, तर पनि उनीहरूले सक्दैन। कारण अभिभावकहरूले हेर्ने दृष्टिकोण एउटा न्यारो माइन्ड त्यो, अनि यी यस्तो कुराहरूले अलग अलग जात धर्म भएको कारणले, तर यो नहोस् भनेर वास्तवमा यसले चाहिँ घाम्दै छर्लङ्ग देखाउन चाहेको छ। तर विशेष गरेर लिम्बू संस्कार संस्कृतिहरूमा आधारित छ।
सेमिफुङको अर्थ चाहिँ फुलको उज्यालो होइन?
फुलको हो,
भनेपछि फुङ भनेको फुल, सेमी भनेको चाहिँ उज्यालो।
फुल हो, उज्यालो, ज्योति,
भनेपछि विशेष गरी यसमा चाहिँ एक प्रेमी र प्रेमिका बिचको प्रेम कथालाई जोड्नु भएको छ होइन?
प्रेम कथा हो।
यो चलचित्र चाहिँ हामीले लिम्बू भाषामा नै हेर्न पाउँछौँ कि यसलाई उल्था पनि गरिएको छ नेपाली भाषामा, के छ यसको?
होइन, यो टोटली नेपाली भाषामै छ। तर अघि मैले भने यो हाम्रो नेपाली भाषामै छ, सबैले बुझ्ने भाषामा। तर यसमा लिम्बू संस्कार भनेको जुन आज के भयो, भोलि के हुन्छ, पर्सि के भयो, अस्ति गएको वर्षहरूमा के के भएर लिम्बूहरूको संस्कार कसरी आयो, दिनचर्याहरू कसरी उनीहरूले बिताए एक आपसमा समाजमा, ती विकृतिहरू र राम्रा नराम्रा कुराहरू यसमा छन्।
यसै गरी हामीसँग यस चलचित्र सेमिफुङका चलचित्रका नायिका पनि हुनुहुन्छ, एकदमै लिम्बू पोसाकमा सजिएर चिटी च्याट्टा परेर आउनुभएको छ। तपाईँ यस सेमिफुङ चलचित्रको मुख्य नायिकाको रूपमा आउनुभएको छ। तपाईँको चाहिँ यो चलचित्रमा होइन हिरोइनको भूमिका छ नै होइन, त्यसमा चाहिँ तपाईँले कस्तो खालको चाहिँ यो कथाहरूमा चाहिँ प्रस्तुत हुनुभएको छ, यो थोरै जानकारी पाउनु।
मेरो चाहिँ के छ भने जस्तै हुन्छ नि, प्रेममा परेपछि प्रेमभन्दा ठुलो चाहिँ हाम्रो चाहिँ के अरे कुनै धर्मप्रति धर्मले यो चेन्ज गर्दा धर्म अथवा यो हुन्छ कि भनेर चाहिँ एउटा सन्देश दिन खोजेको छ मेरो रोल चाहिँ होइन। लभभन्दा पनि धेरै चाहिँ धर्मको कारणले गर्दाखेरि चाहिँ लाइफ चाहिँ कस्तो हुन्छ र कस्तो थियो, कस्तो चाहिँ हामी चाहन्छौँ भन्ने चाहिँ देखाउन खोजेको छु।
तपाईँ यो चलचित्रको कथामा अभिनय गरिरहँदाखेरि तपाईँको जीवनसँग त्यो घटनाहरू कतै मेल खान्छ जान्छ?
अलिअलि त अफकोर्स अलिअलि हाम्रो अब अफकोर्स अहिले त जान्छ नै होइन, छ भनौँ न।
तपाईँको सेमिफुङ चलचित्र पहिलो डेब्यू फिल्म हो या के हो?
होइन, मेरो अर्को पनि छ, यो चाहिँ सेकेन्ड भनौँ न।
सेकेन्ड। कतिको सहज रहेछ चलचित्रमा अभिनय गर्न, एक्टिङ गर्न होइन? एकदमै गाह्रो छ जस्तो मलाई लाग्छ। तपाईँलाई चाहिँ कतिको सहज भयो चलचित्रमा आफ्नो त्यो कथामा डुबेर होइन एक्ट गर्नको लागि चाहिँ?
सजिलो पनि अप्ठ्यारो पनि दुइटै छ। सजिलो मात्रै पनि छैन र अप्ठ्यारो मात्रै पनि छैन। जस हाम्रो युनिट राम्रो भयो भने चाहिँ राम्रै हुन्छ भनौँ न।
यसै गरी हामीसँग सेमिफुङ चलचित्रको कलाकार हुनुहुन्छ, उहाँसँगै हामी कुरा गर्नेछौँ। तपाईँको चलचित्रमा चाहिँ कस्तो खालको भूमिका रहेको छ?
यो सेमिफुङ भनेको चाहिँ हाम्रो फुलको ज्योति होइन। हाम्रो जीवन चाहिँ हामी कसरी जिउँछौँ, हाम्रो जीवनलाई हामीले कसरी बुझेका छौँ र कसरी हाँसेर खुलेर फुलेर हिँड्न सकेका छौँ, कसरी फुल्नुपर्छ भन्ने कुरा चाहिँ यसले दर्शाउँछ होइन। हाम्रो जीवनमा हरेक कुराहरू आउँछ, त्यसलाई कसरी हामीले त्यो कुराहरूसँग सङ्घर्ष गरेर सामना गरेर जीवन जिउने भन्ने हुन्छ। र त्यही जीवन जिउने मध्येको एउटा गाउँको प्योर माइली भाउजू होइन, एउटा समाजको सबै परिवेशसँग घुलमिलिएको, सबैलाई समेट्न सक्ने होइन, अनि सबै गाउँको एउटा देवर है, अनि सबै खाले मान्छेहरूको प्यारो मान्छे भाउजू, तर व्यवहारले एकदमै छुच्ची, छुच्चो भए पनि मन कोमलो भएको भाउजू, सबैले सम्झिने, कसैले भाउजूहरू छ भने त्यो भाउजूलाई देखेर एकदमै याद गर्ने भाउजू माइली भाउजू।
तपाईँ एकदम मायालु भाउजू पर्नुभयो।
हजुर।
हजुरलाई हामीले चिन्दै आएको त एक समाजसेवी सफल व्यवसायीको रूपमा मात्र चिन्दै आएका थियौँ र आजको दिनमा चाहिँ एउटा कलाकारको एउटा ट्याग पनि भिर्नु भएको छ।
हो,
यो चलचित्रमा डेब्यू गरिरहँदाखेरि अथवा तपाईँले एक्ट गरिरहँदाखेरि कतिको सहज भयो त्यो चलचित्रमा ठुलो फ्रेमको पर्दामा चाहिँ यो आफ्नो एक्ट देखाउँदाखेरि कतिको सहज रहेछ?
यो खास म सानो उमेरमा पनि डान्सर र ऊ हो, एउटा कलाकारै हो।
ओहो,
तर मैले त्यसलाई जब हङकङ आएपछि मैले त्यागेको थिएँ। डान्स कम्पिटिसनहरू गर्थेँ पहिला सानोमा, स्कुलदेखि इन्डियासम्म पनि गएको छु, तर एवार्डहरू पनि ल्याएको छु, तर त्यस्तो ठुल्ठुलो सहरमा होइन।
ओहो,
इन्डियाको अब हाम्रो चाहिँ यता झापा पऱ्यो नजिक, त्यसले गर्दाखेरि त्यो बोर्डरतिर पारी हामी गएको थियौँ। र मैले एक किसिमले हङकङ आइसकेपछि पुरै टोटली छोडेको थिएँ, फेरि पनि मैले कमब्याक भइरहेको थिएँ।
फेरि कम ब्याक हुनुभएको छ।
तर मलाई खासै त्यसमा त्यस्तो अप्ठ्यारोपन त्यस्तो, फेरि अहिले हल्का रिल टिकटक पनि गर्छु, त्यसले गर्दा मलाई खासै त्यस्तो फरक परेन।
हो हो हो, देखिरहेछौँ।
उहाँहरूले जुन अनुरोध गर्नुभयो मैले पनि त्यसलाई सहज लिएर राम्रै भएको मैले महसुस गरेँ।
हजुर, जुन तपाईँहरूको सेमिफुङको चलचित्रको विषयमा के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई? तपाईँहरू कलाकार हुनुहुन्छ होइन, सेमिफुङको विषयमा के अपिल गर्नुहुन्छ?
सबभन्दा पहिला त आयोजक टिम याक्थुङ मुन्चिन चोकलाई धेरै धन्यवाद। अनि जति पनि हुनुहुन्छ खट्नुहुने सम्पूर्णलाई, अनि सबैजना आइदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि स्पेसली रवि दाईलाई अनि राज दाई राइटर हुनुहुन्छ राज दाई, उहाँलाई धेरै धेरै सम्झेको छु। अनि रवि दाई चाहिँ डाइरेक्टर हुनुहुन्छ, उहाँलाई अनि सम्पूर्णलाई धन्यवाद। तपाईँलाई आइदिनु होला, आइदिनु होला, आइदिनु भएको छ, धन्यवाद सबैजनालाई।
आइदिनु होला, हेरिदिनु होला होइन। यो सेमिफुङ चलचित्रको विषयमा तपाईँको आफ्नो व्यक्तिगत केही त्यस्तो धारणा छ, केही भन्नु छ आम दर्शकलाई छ भने केही अपिलहरू गर्न सक्नुहुनेछ र कसैलाई धन्यवाद दिनु छ भने पनि तपाईँले धन्यवाद दिन सक्नुहुनेछ।
एकदमै यहाँले सही कुरा मलाई एउटा अवसर दिनुभयो भन्नलाई। विशेष गरेर त अघि हाम्रो चन्दाशिषले नाम लिइहाल्नुभयो, हाम्रो आदरणीय व्यक्तित्व, हाम्रो निर्देशक होइन रवि शर्मा, अनि निर्देशक उहाँ, अनि हाम्रो राज काउचा दाजु होइन थापा उहाँ दाजु, र हाम्रो आदरणीय दाजु बबिनाङ देम्बे हिरो होइन, उहाँलाई पनि हामीले हङकङमा झिकाउने प्रयास गरिरहेको थियौँ, तर केही अब त्यस्तै भएको कारणले उहाँ हामी माझ अहिले हुनुहुन्न, नत्र भने हामीसँग हुनुहुन्थ्यो। अनि त्यस्तै गरेर जति पनि हामीसँग युनिटमा काम गर्नुहुने जति सबैजना क्यामेरा पर्सन होइन, उहाँहरू सबैलाई सम्झेको छु, सबैलाई धन्यवाद दिँदै अनि दर्शकहरूलाई चाहिँ एउटा यो हाम्रो लिम्बू परिवेश होइन, कल्चरमा बनेको हामी बिचको एउटा धर्म संस्कार संस्कृति परिवेशहरूले पारेको प्रभाव र त्यहाँको वातावरण भूपरिवेष्टिकले होइन, आर्थिक बाटोहरूले पारेको हाम्रो युवा पिँढीहरूको सबै कुरालाई समेटेर बनेको एउटा समसामयिक सुन्दर पिक्चर छ होइन, चलचित्र छ। त्यो चाहिँ हेर्नको लागि तपाईँहरू हङकङमा पनि धेरै आम दर्शकहरू आउनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद सम्पूर्णलाई। र यो चलचित्र चाहिँ अब हुँदै युके होइन जाँदैछ र हुँदै कोरिया पनि जाँदैछ। त्यहाँनिरको हाम्रो सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि यो चलचित्र हेर्न आइदिनु होला भनेर अग्रिम रूपमा चाहिँ उहाँलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु है भनेर चाहिँ तपाईँलाई विशेष गरेर धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्, तपाईँको चलचित्र 52 भन्दा पनि 100 दिन मनाउन सफल होस्, शुभकामना।
धन्यवाद हजुरलाई।
हामीले आफ्नो मौलिक संस्कृति र आफ्नोपनलाई जीवित राख्न सक्यौँ भने तिनैले हामी र हाम्रो परिचयलाई अनन्त समय बचाइराख्नेछ। हाम्रो लोकभाकाका साङ्गीतिक ध्वनिहरू याक्थुङ भूमिका पहरा छहरा झरनाका छङ छङ अनि हावाका सुसाइमा अझै पनि गुन्जयमान छन्। मात्र आवश्यकता छ हाम्रो सचेत कानहरूको अनि पुस्तौँ पुस्ता पुर्खाहरूको पदचापलाई देख्न सक्ने अन्तर्दृष्टिहरूको।
गाउँमा मावि भइदिएको भए 3 घण्टा लाएर।